नाम डाक्टर कैलास कुमार भण्डारी, म सिनियर कन्सल्टेन्ट अर्थोपेडिक सर्जन। अहिले जिम्मेवारीको हिसाबले चाहिँ म नेपाल अर्थोपेडिक अस्पतालको अहिले मेडिकल निर्देशक। अब हाड जोर्नी सम्बन्धी नितान्त super specialize surgical health camp भएको हुनाले यसमा चाहिँ डेफिनेटली सबै हाड जोर्नी सम्बन्धी नै बिरामीहरू थिए। त्यसमा धेरैजसो चाहिँ अब जन्मजात के अरे कतिपय चाहिँ जन्मिँदैखेरिको डिफर्मिटीहरू होइन, अनि कतिपय चाहिँ पछिल्लो कालमा ट्रमा चोटपटक लागेर बाङ्गिएर हड्डीहरू नजोडिएका हड्डीहरू, अपरेसन गरे पनि नजोडिएको हड्डीहरू, र चाहिँ अब कतिपय चाहिँ अब भर्खरै चोटपटक लागेर अब हड्डी भाँचिएर आएको बिरामीहरू हुनुहुन्थ्यो होइन। र चाहिँ अब धेरैजसो कतिपय चाहिँ पुरानो जुन चाहिँ चोटपटक लागेर अपरेसन भइसके पनि स्टिलहरू शरीरभित्रै रहेको र त्यो स्टिलले दुःख दिइरहेको, कसैलाई चाहिँ एकदम पेनफुल त्यो स्टिलले धेरै दुखाउने भएको र कतिमा चाहिँ इन्फेक्सन भएको त्यस्तो केसहरू आउनु भएको थियो। हड्डी पाकेका हड्डी अब हड्डी पाक्ने रोग लिएर आउनु भएको थियो। ती सबैको हामीले जटिल केसहरू भनेको अब चाहिँ अब प्रायःजसो अब ठुलो मेजर बोनको फ्र्याक्चरहरू सबै जटिलै हुन्छन् होइन। र चाहिँ यो यस्तो ठाउँमा अब अहिले त यसलाई त त्यति सुविधा अभाव भएको ठाउँ भन्न मिल्दैन, तैपनि अब त यो पेरिफेरीमा के हुन्छ भने साधन सुविधा, हामीलाई अपरेसन गर्ने उपकरणहरू, यी चिजहरू र अलिकति एक्सपर्टिजहरू पनि कमी हुन्छ। तर हामीले चाहिँ सकेसम्म हाम्रा चाहिँ उच्च प्राविधिक जनशक्ति होइन, नर्सिङ अनि सर्जनहरू अनि एनेस्थेसिया, हाम्रो म्यानेजमेन्टको टिम र चाहिँ हाम्रो नर्सिङ स्टाफहरू सबै स्किल लिएर आएको हुनाले हामीलाई त्यस्तो कठिनाइ भाग्यवश भएन। तर चाहिँ अब यस्तो ठाउँमा आएर सर्जिकल क्याम्पहरू गर्दाखेरि कहिलेकाहीँ कठिनाइहरू आउँछन्, कहिलेकाहीँ चाहिँ अब सामान र चाहिँ यो चाहिँ इन्फ्रास्ट्रक्चरको उसले र इक्विपमेन्टहरू साधन स्रोतको कमीले कहिलेकाहीँ हुन्छ। र अर्को चाहिँ अब कहिलेकाहीँ बिरामीहरूलाई पनि अब कहिलेकाहीँ विश्वास नहुन सक्छ यो अपरेसनपछि म राम्रो हुन्छु भनेर।
हजुर, जस्तो नि डाक्टर साहब, हजुरले भन्दा भन्दै।
अर्थोपेडिक भनेको एउटा खर्चिलै हो, किनभने त्यसको चाहिँ इम्प्लान्टहरू पनि महँगा छन् होइन, अब एक्सपर्टिज पनि अब अहिले त देशमा प्रायः जसो सबै ठाउँहरूमा मलाई खुसी लाग्यो यहाँ पनि एकजना अर्थोपेडिक सर्जन आएर चाहिँ काम गरिराख्नु भएको छ। नभए धेरैजसो ठाउँहरूमा चाहिँ अर्थोपेडिक सर्जनै हुँदैन थियो। त्यो भएको हुनाले अर्थोपेडिक सेवा पाउनु नै पनि ठुलो कुरो हुन्थ्यो। अब बिस्तारै देशको स्वास्थ्य सेवा सुधार भइरहेको छ र अब भएको छ। त्यो भएको हुनाले यो अर्थोपेडिक सर्जरी नै प्रायः जसो महँगै हुने गर्छ, इम्प्लान्टहरू महँगो हुन्छन्, लामो गरी चाहिँ हस्पिटलमा बस्नुपर्ने, विशेष अस्पतालमा उपचार सर्जरी गरिसक्नुपर्ने, गरिसकेपछि केयर गर्नुपर्ने चिजहरू धेरै हुन्छन्। र चाहिँ एउटा चाहिँ के हुन्छ भने तपाईँले भनेको उसमा यो काठमाडौँबाट पनि आएर या काठमाडौँ मात्रै होइन झापाबाट अन्तबाट पनि आउनुभयो। यो चाहिँ के भने अस्पतालको नेपाल अर्थोपेडिक अस्पतालको चाहिँ स्थापना कालदेखि नै यसले चाहिँ यस्ता खालका सर्जिकल क्याम्पहरू गर्ने चाहिँ यसको अस्पतालकै उद्देश्यमा थियो, विपन्न वर्गलाई गएर सेवा पुर्याउने, निःशुल्क उपचारहरू दिने। हाम्रो आफ्नै अस्पताल चाहिँ अब त्यस्तो आर्थिक रूपमा स्रोत साधन सम्पन्न छैन, तर हाम्रो कामसित जोडिन आउने जो चाहिँ विदेशी दाताहरू हुनुहुन्छ, अब यहीँको पनि देशभित्रका जुन चाहिँ समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूसितको सहकार्यले गर्दाखेरि हामीले देशभरि नै यस्तो अभियान सञ्चालन गरिरहेको 5-6वटा काम हामीले वर्षेनी निःशुल्क लिएर गइरहेका हुन्छौँ दूरदराज इलाकाहरूमा। त्यो भएको हुनाले अर्थोपेडिक अस्पताल एउटा ब्रान्डिङ भइसकेको हुनाले पनि ए अर्थोपेडिक अस्पतालको त्यहाँ शिविर रहेछ, त्यहाँ जाउँ न त भनेर आउने त्यो कारणले पनि हो होइन। र चाहिँ त्यहाँ उपचार गरिसकेको हामी 1998देखि लगातार रूपमा यही फिल्डमा हामी काम गरिरहेका छौँ सबैतिर। त्यो भएको हुनाले उहाँहरू एउटा बिरामी अर्को बिरामी हुँदै उहाँहरूको एक आपसको प्रचारले पनि हुनसक्छ हामीप्रतिको विश्वास। र तपाईँले त्यसो भनिराख्दाखेरि मलाई धेरै खुसी लाग्यो।
हजुर, हस्।